Hello, good morning guys, welcome back to my channel New Day New Vlog। अनि आज पनि म नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। भिडियोको फर्स्टमा अघिल्लो एपिसोडमा मैले यतैबाट इन्ड गरिदिएको थिएँ। फर्स्ट भिडियो यहीँबाट देखाउन चाहेँ है। यहाँबाट पहिला देखिने भ्यू देखाउँछ है त। भ्यू चाहिँ यस्तो छ है, टक्क लाएर। अनि त्यसपछि के भन्दा नि यहाँ चाहिँ अब पानी परिरह, कहिले अब हुस्सो लाग्ने यताउता भइरहेको छ होइन। तर बवाल छ। आजको दिन के कस्तो हुन्छ मजाले तपाईँहरूमा देखाइ नै हाल्छु। ल है त, बिस्तारै अब तल जानुपर्ने हुन्छ। हेलो, गुड मर्निङ गाइज है, welcome छ। हिजो चाहिँ राति फर्केको थिएँ हामी यता होइन। यसो थाकेको भएर चाहिँ तपाईँहरूलाई हिजोको भिडियोमा मैले देखाइनँ। यो चाहिँ नयाँ भिडियो हो होइन। अनि यो भिडियोमा चाहिँ म तपाईँहरूलाई भन्नेवाला छु, हिजो हामी यहाँ राति गोर्खा इनमा आएर बस्यौँ, गोर्खा बजार है। गोर्खा आइसकेपछि गोर्खा दरबार त जानै पर्यो। सो आज हामी अब एकछिनमा गोर्खा दरबार जाने। खासमा प्लान चाहिँ बिहानै जाने भनेको थियो, अनि बिहान चाहिँ पानी पर्यो, हुस्सो लाग्ने यताउता भइरहेको थियो। अनि त्यही भएर उता झ्यालबाट चाहिँ हेऱ्यो होइन, टक्क भ्यूहरू हेऱ्यो, हुस्सो लागेको हेऱ्यो, पानी परेको हेऱ्यो, मजाले भ्यू मजाले इन्जोय चाहिँ गऱ्यो होइन। गोर्खा दरबार चाहिँ जानु पाएको छैन, अरू अरू रेडी हुँदैछ। अनि त्यसपछि चाहिँ बिस्तारै गोर्खा दरबार जाने हो। अनि आजको दिन के कस्तो हुन्छ होइन, त्यो सबै तपाईँहरूलाई भन्नेवाला नै छु। भिडियो लास्टसम्म हेरिदिनु होला है। त्यही हो, यहाँनिर चाहिँ बवाल छ। जे होस् गोर्खा दरबार आउनुभयो भने यसो गोर्खा इनमा बस्न सक्नुहुन्छ। एम्बियन्स बवाल छ एकदमै, हस्पिटालिटी पनि बवाल छ। त्यही हो। ल फेरि एड्स गरे जस्तो होला, मैले चाहिँ यसो सानो उ मात्र भनिदिएको। ल यति हो, अरू बाँकी कुरा चाहिँ हेर्दै जानु होला।
को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझी।
गाइस, हाम्रो चाहिँ यहाँनिर चाहिँ के खाँदै हुनुहुन्छ?
आलु, चना, अन्डा, केरा, स्याउ, अङ्गुर, ससेज, अमिलो पिरो।
ब्रेकफास्ट खाना। अनि
अनि मेरो केटो पनि छ यहाँ। मेरो केटो है यो।
सिङ्गलहरूको केटो।
लानु, खानु न।
अनि भाइ के छ त भाइ?
ल क्यामेराले दिनुभयो।
तपाईँले भिडियो बनाएको उसमा तपाईँलाई एउटा घुस दिएँ मैले। औ दिदी, अन्डा खान आउनु।
सो अलराइट गाइज, हामी चाहिँ टक्क लाएर गोर्खा दरबारको पार्किङसम्म आइपुग्यौँ होइन। टक्क लाएर मजाले जस रमाइलो भइरहेको छ, पछाडि बसेर आइयो राइडरको पछाडि, जस मजा आयो। Thank you so much.
Happy केटो, यो मेरो केटो है।
उसको केटो अरे, अब सिङ्गलहरूको अब आफ्नो केटो छ भनेर नि देखाउन मिल्ने सुद्धा गरेर ब्रान्ड चाहिँ भनेको ल पर्सनल केटोहरू यतापट्टि।
मेरो पर्सनल केटो।
ल सिङ्गलहरूको लागि केटै केटो, यतै बहिनी जानु भनेर गरेर यता उसको केटो छैन,
उसको छैन, उसको दिदी पनि रहेनछ।
यता उहाँको नि केटो छैन रहेछ, के केटो रहेछ।
दिदी, तपाईँको केटो देखाउनु न। सिङ्गलहरूको केटो।
ल
हामी सिङ्गलहरूको केटो यही हो गाइस।
यस, ल यहीँबाट के बुझ्नु भने बोतल बोक्नेहरू सबै सिङ्गल, नबोक्नेहरू चाहिँ अलिक मिङ्गल पऱ्यो। त्यही हो, ल मजाले जाउँ। ल गाइस, यो चाहिँ गोर्खा दरबार परिसरमा रहेका महत्त्वपूर्ण सम्पदा स्थलहरू है त गाइस। ल 20वटा रहेछ।
रेलगाडी झुक झुक झुक।
ल जय। ल गाइस, अहिले चाहिँ हामी ठ्याक्क गोर्खा दरबार पार्की है। टक्क लगाएर यता चाहिँ दरबार छ टक्क लगाएर। अनि भ्यू चाहिँ मजाले खुलेन कि, भ्यू खुलेको भए बवाल भ्यू देखिन्थ्यो होला होइन। अहिले उस्तो लाग्न थाल्यो, बिहानै यस्तो यस्तो थियो। अनि सबजना पूजा गर्ने छिर्नु भएको छन्, म चाहिँ यता छु है। टक्कै यताउता एकछिन दर्शन गरेर अनि फर्किन्छौँ है त।
One eternity later.
लो गाइज, हामी चाहिँ फर्केर पनि यता मुगलिन कटेर कुरिन्टार कटेर यता लगभग कता हो यो ठ्याक्कै ठाउँको नाम थाहा भएन, समथिङ यता उसमा आइपुगिसक्यो होइन। अब बिस्तारै फर्किँदैछौँ, खानासाना खायो, खानासाना खाएर अनि फर्केको है, मजाले फर्किँदैछौँ। राइड चाहिँ बबालै भइरह, अब कतिखेर पुगिन्छ भन्ने कुरा हो। 3 बजेर 40 मिनट गइसकेको छ, अब कतिखेरसम्म पुगिन्छ हेरौँ न। बेकार हिलोमा खुट्टा टेक्नुपर्छ अहिले त्यहाँ। हस्।
मोहब्बत गर्ने। ओए, नाइस रहेछ नि त बाटो त। ओए ओए, सेट हान्यो नि त औ। ओए, हिलो त थैट, पुरै पानी जहाँ चले जस्तो भएछ। बबालै धुलो, मलेखुदेखि धार्केसम्म जाने बाटोको धुलो, गल्छीतिर जाने बाटोको धुलो। अब यहाँबाट फेरि पिच छ, अनएक्सपेक्टेड जस्तो टाइपको छ गाइज यार, अचम्मवाला बनाइदिएको क्या फेरि। सही गाइज, हाम्रो चाहिँ बुलेट एक्सिडेन्ट भएर होइन, त्यो एउटा ढुङ्गाले गर्दाखेरि लड्नु भयो। अनि त्यही भएर चाहिँ बुलेटको चाहिँ लेगार्डदेखि बाङ्गे अनि फेरि हेडलाइटहरू सबै फुटेको छ कि। अनि त्यही भएर यता फेरि हाम्रो म्याम पनि फेरि हल्का घाइते हुनुहुन्छ, उहाँलाई चाहिँ हस्पिटल लगेर नर्मल चेकअप गरेर अनि अहिले अब यसो ट्रिटमेन्ट चाहिँ गरिदिनु भएको छ। सो उहाँहरू अगाडि हुनुहुन्छ, हामीले त्यसरी जाँदैछौँ, चारजना छौँ। हाम्रो दीक्षा बहिनीले चाहिँ बुलेट चलाइराखेको छ है। त्यही हो, बिस्तारै जाउँ। कहिलेकाहीँ यस्तै हो राइडमा, कहिलेकाहीँ ब्याड लक लाग्छ। अरूहरू चाहिँ फेरि माथि कुरिराखेको छ। अब राइड एकदम राम्रो भइराखेको थियो, लास्टमा आएर एकचोटि एउटा सानो क्र्यास भयो कि, त्यसले गर्दाखेरि चाहिँ अलिकति नमजा लाग्यो। अब यति नभइदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, भइदियो, अलिकति नराम्रो फिल भइरहेको। त्यही हो, त्यही छैन, it's a parts of life क्या। राइडमा अब कहिलेकाहीँ भइ नै हाल्छ है। त्यही हो, र बिस्तारै जाउँ।